ल welcome छ है सबैजनालाई फेरि बिहान आज हाम्रो फेसबुक क्युटी लाइभ क्लासमा। ल सम्पूर्ण साथीहरूलाई नमस्कार। को को कहाँ कहाँबाट हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोस्, कमेन्ट गर्नुहोस् त हाम्रो यहाँ फेसबुक लाइभ क्लासमा म्यासेज गरिदिनु होला को को कहाँ कहाँबाट हुनुहुन्छ। प्लिज कृपया तपाईँहरू कमेन्ट गर्नुहोस् है, को कहाँबाट हुनुहुन्छ, तपाईँहरूको नाम लिन पाऊँ म। ल सबैजना साथीहरू जो जो लाइभ क्लासमा जुटिनु भएको रहेछ तपाईँहरू सबैजना आफ्नो नाम प्लस एड्रेस तपाईँहरू दिनुहोला। खोइ नाम आएन साथीहरू, नाम दिनुहोस् है, नाम दिनु त। रूपन्देही कमला गुन्जीले रूपन्देहीबाट गर्नुभयो, ठिक छ। ल कमला सिस्टर तपाईँ सेयर गरिदिनुहोस् है भिडियोलाई, जति सक्दो सेयर गरिदिनुहोस्। हिजो जस्तै हिजो तपाईँले एकदम राम्रो गरेर सेयर गरिदिनु भएको थियो। अब 1-2 मिनटपछि म क्लास सुरु गरिहाल्छु है। बिमला डाङ्गी, बिमला सिस्टर तपाईँ पनि गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् त भिडियोलाई। रुकुमबाट बिमला डाङ्गी सिस्टर दुईजनालाई मात्र गर्नुभयो कमेन्ट। ल सबै साथीहरू गर्नुहोस् है, गर्नु त। ल कमेन्ट गर्नुहोस् कहाँबाट को को बोल्दै हुनुहुन्छ। बिमला सिस्टर गर्नुभयो, कमला सिस्टर पनि गर्नुभयो है। अलि कमेन्ट अलि लेट आइरहेछ, तपाईँहरू गर्नुहोस् कमेन्ट। र जतिजना हाम्रो साथीहरू जुटिनु भएको छ सबैजनाहरू सेयर गरिदिनुहोस् है, प्रत्येक ग्रुपमा सेयर गरिदिनुहोस्, जुन जुन ग्रुपमा तपाईँहरू हुनुहुन्छ आबद्ध साथीहरूलाई सेयर गरिदिनुहोस्। सुशीला के को क्लास होला यो? स्वास्थ्य लोकसेवा र लाइसेन्सतर्फ है, नर्सिङ लाइसेन्स र नेपाल स्टाफ नर्सको नर्सिङ र त्यसपछि एनएचपिसी लाइसेन्स, हेल्थ असिस्टेन्टको लाइसेन्सको क्लास रहेछ यो क्युएडी क्लास है, क्वेसन एन्सर डिस्कसन क्लास हो सुशीला सिस्टर। पन्छ्यानजीले रोडहटबाट, ल गुड है। ल अब हामी क्लास सुरु गर्छौँ, एकदम राम्रो। ल नमस्कार है सम्पूर्ण साथीहरूलाई, स्वागत छ आज फेरि हाम्रो फेसबुक लाइभ क्लासमा। र फेसबुक लाइभ क्लासमा के त क्युएडी क्वेसन एन्सर डिस्कसन क्लासमा तपाईँलाई स्वागत छ। र यो स्वास्थ्यतर्फ है, स्वास्थ्य लोकसेवातर्फ तयारी गरिराख्नु भएका साथीहरू प्लस लाइसेन्स पनि तयारी गरिराख्नु भएका सम्पूर्ण साथीहरूलाई आज म फेसबुक लाइभ क्लासमा के को बारे भने हिजो नै तपाईँहरूलाई मैले इन्फर्म गरेको थिएँ कि तपाईँहरूलाई 3-4 बजीसम्म म एउटा क्वेसन हाल्नेछु जुन सब्जेक्ट वाइज हुन्छ, च्याप्टर वाइज। जुन च्याप्टर के के थियो त एनाटोमी विशेषको सेल टिस्यु र स्केलेटल सिस्टमबाट, मस्कुलर स्केलेटल सिस्टमबाट क्वेसन थियो, जसमध्ये लगभग लगभग खोइ अब कतिपय साथीले दिएको रहेनछ कि होइन, अहिलेसम्म 50 जनाले मात्र पुग्या हो। हुन त धेरै दिनुपर्ने थियो होइन, कमसेकम 200-300 हुनुपर्ने, तर धेरै जसो साथीले दिनुभएको छैन। खै ठिक केही छैन, तपाईँहरू फेरि ट्राई गर्नुहोला। र सकेसम्म त्यसमा 45 क्वेसन थियो, त 45 क्वेसन त हुन सक्दैन सल्भिङ, तर जुन जुन हाम्रो इम्पोर्टेन्ट छ, साथीहरूले कुन कुन क्वेसन बिगार्नुभएको छ त्यो क्वेसन आज बेसिकली फोकस गरेर त्यो क्वेसनलाई आज हामी के गर्छौँ त यहाँ डिल गर्नेछौँ। र तपाईँहरूलाई सबैलाई थाहा छ कसरी त्यसलाई सिलेक्सन गर्ने। एकदम सिरियसली भएर तपाईँ क्लास जुड्नुहोस्। सकेसम्म यो क्लासलाई तपाईँहरूको कतिको इफेक्टिभ रहेछ, यो क्लास तपाईँलाई त फ्री छ नि होइन, यो क्लास त इफेक्टिभ छ भने त्यसलाई के गर्नु, सेयर गरिदिनुहोस् है। एकजनाले 10वटा सेयर गरेपछि 10जनालाई कतिवटा 100वटा सेयर हुन्छ होइन। तपाईँहरूको सेयरले गर्दा मलाई पनि राम्रो हुन्छ, तपाईँहरू पनि राम्रो हुनुहुन्छ है। ल ठिक छ, अब हामी यहाँतर्फ लागौँ।
यो क्लास सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला म आफ्नो परिचय दिन चाहे है। मेरो नाम शशिकान्त चौधरी हो। तपाईँलाई सबैलाई यहाँ फेसबुकमा पनि हेर्दै हुनुहुन्छ। र अहिले म लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 6 नरपानी स्वास्थ्य चौकीमा कार्यरत छु। र लगभग डेढ वर्षदेखि है, डेढ वर्षदेखि यो तपाईँको लोकसेवा अनलाइन क्लासमा म पढाइ पनि रहेको छु होइन, Om Sai coaching centre private limited Saroj sir टिममा है। र आज तपाईँहरूलाई यो क्युएनए क्लास विशेष गरी तपाईँलाई निःशुल्क कतिपय साथीहरूले क्लास लिन पाइरहेको छैन होइन, उहाँहरूलाई सहयोगको माध्यमले पनि के गरौँ भने आज हामी डिल गर्छौँ है। ल, सहयोगको लागि सबैभन्दा पहिला क्वेसन नम्बर 1 मा के थियो भने हेर्नुहोस् है। Cell theory was given by, cell theory was given by, ल अप्सन ए मा छ, ल लेख्नुहोस् त, SHEILD Schleiden and SCHWAN Schwann. B नम्बरमा रोबर्ट हुक, अरूले गर्दा होइन है। सी नम्बरमा रोबर्ट कोच र डी नम्बरमा हाम्रो अप्सन छ Robert Brown, ROBERT Robert BROWN। ल कमेन्ट गर्नुहोस्। Cell theory was given by, cell theory was given by Schleiden and Schwann. Kamala Punje 6012। Cell theory was given by Schleiden and Schwann, Robert Hooke, Robert Koch र रोबर्ट ब्राउन। कमेन्ट गर्नुहोस् है। Cell theory was given by, कोषको सिद्धान्त कसले दिएको हो त? सेल थ्योरी बिमला डाङ्गीले बी लगाउनु भयो, रोबर्ट हुकले। Cell theory was given by Schleiden and Schwann, Robert Hooke, Robert Koch and Robert Brown. Cell theory was given by Schleiden and Schwann, Robert Brown, Robert Hooke, Robert Koch and ल कमेन्ट गर्नुहोस् सबैजना। बिमला सिस्टरले मात्र गर्नुभयो, अरू सिस्टर अरू साथीहरूले खै आएन कि क्या हो? सन्तोष चौरसियाले ए लगाउनु भयो, सन्तोष चौरसियाले ए लगाउनु भयो। ल अब हामी जाउँ, ल ठिक छ है। सेल थ्योरी सबैभन्दा के छ? ल पहिला के बुझ्नु पर्यो भने हेर्नुहोस् है, यसको सही जवाब भनेको ए हो है। के हो भने ए हो। सेल्डेन एन्ड स्वान। सो पहिला हेर्नुहोस्, रोबर्ट हुक भनेको सेल डिस्कभर गरेको कुरो के बुझ्नुभयो? सेल सबैभन्दा पहिला cell was discover by, father of cell was discover by first time Robert हुकले 1665मा 1665 एडीमा सेल डिस्कभर गर्यो। त्यो के को त? यो डेड सेल। आखिर डेड सेल होस् वा लिभिङ लाइभ सेल होस्, जीवित होस् वा त्यो मरेको होस्, तर सेल के कसले पत्ता लगायो त? रोबर्ट हुकले पहिलो सेल पत्ता लगायो। त्यही भएर cell discover, first cell discover by Robert Hooke 1665मा। Robert coach भनेको के हो भने मोडर्न ब्याक्टेरियोलोजिस्ट है, father of modern bacteriologist, father of modern bacteriologist है, फादर अफ मोडर्न ब्याक्टेरियोलोजिस्ट, ब्याक्टेरियोलोजिस्ट है, ब्याक्टेरियोलोजिस्ट हो, मोडर्न ब्याक्टेरियोलोजिस्ट, जसले के पत्ता लगायो त? माइकोब्याक्टेरियम है, टिबीको bacteria, TB bacteria, mycobacterium tuberculosis, mycobacterium bacterium tuberculosis, tuberculosis. अब हेर्नु, रोबर्ट हुक त फादर अफ सेल भयो हैन, father of cell, discover of cell, father of cell मात्र बुझौँ हामी, फादर अफ सेललाई बुझौँ। अब रोबर्ट ब्राउन के हो त? रोबर्ट ब्राउन भनेको न्युक्लियस है, 1831मा nucleus, father of nucleus, father of Nucleus, father of nucleus कहिले त 1831 मा पत्ता लगाएका हुन्। अब रह्यो एउटा के त सेल्डिन एन्ड स्वान। सेल्डिन भनेको प्लान्टको सेल पत्ता लगाउने है प्लान्टमा। अब सेल थ्योरीको अर्थ के त सुन्नुहोस्, यो दुईटाले के सेल्डिन स्वान भनेको प्लान्टमा पत्ता लगायो, सेल्डिनले प्लान्टमा र स्वानले एनिमल सेलमा के अध्ययन गर्यो भने उहाँले एनिमलमा के अध्ययन गर्यो भने कि सिङ्गल बडी, एउटै मानवको विकास एउटै सेलैबाट हुन्छ भनेर, कुनै मानवको विकास सिङ्गल लिभिङ बिङको विकास एउटै सिङ्गल सेलबाट हुन्छ भने प्रिन्सिपल अफ सेल थ्योरी दिने भनेको सेल्डिन एन्ड स्वानले दिएको है, सेल्डिन एन्ड स्वानले दिएको। स्वानले 1839 मा, यसले 1838 मा दिएको हो है। ल यो दुईटा मध्ये यसले त प्लान्टले दिएको र सिङ्गल कुनै लिभिङ बिङको डेभलपमेन्ट भनेको एउटा सिङ्गल सेलबाट हुन्छ र स्वानले एनिमलमा अध्ययन गर्दाखेरि एउटा single cell develop from a one single body develop from a single cell है। ल सो सेल थ्योरी भनेको डिस्कभर्ड होइन, सेल डिस्कभर्ड बाई रोबर्ट भनेको मोडर्न ब्याक्टेरियोलोजिस्ट पत्ता लगाएका हुन्। फादर अफ न्युक्लियस भनेको पत्ता लगाएको रोबर्ट ब्राउन हो, रोबर्ट ब्राउन है, याद गर्नु सबैजना। ल एकचोटि लेखिहाल्नुहोस् है तपाईँहरू, कतिपय साथी लेख्नु भएन, ल लेख्नुहोस् त। Father of cell, father of cell भनेको Robert Hooke, ROBERT Robert Hooke हो। त्यस पछाडि father of nucleus NUCLEUS, father of Robert Brown, ROBERT Robert, BROW Brown. अर्को छ फादर अफ मोडर्न ब्याक्टेरियोलोजी है, मोडर्न ब्याक्टेरियोलोजी, ब्याक्टेरियोलोजी भनेको रोबर्ट कोच हो, ROBERT Robert, KOTCH। अर्को principle of cell theory, PRINCIPL, principle of cell theory Schleiden and स्वानले दिएको हुन्, SHEILD Schleiden and SCHWAN, CHWN स्वानले है। यो दुईजना व्यक्तिले के गर्यो त एउटै सेलबाट लिभिङ बिङको डेभलप हुन्छ भनेर के दिएको हुन् त थ्योरी, सिद्धान्त दिएको हुन्। ल यसरी बुझ्नु होला, नझोकिनु होला है। ल साथीहरू सेयर गरिदिनुहोस् भिडियोलाई, अलिक कम भयो हैन, सेयर गरिदिनु सबैजना। ल हामी नेक्स्ट क्वेसनमा जाउँ। ल क्वेसनमा एकमा छ, who is the father of tissue, अर्थात् तन्तुको पत्ता कसले लगाएको हुन्छ? Who discovered the tissue? Option A मा RICHART Richard Altman, यो नयाँ नयाँ छ है। बीमा जोर्ज प्यालेडे, सीमा जेभियर बिचार्ट र डीमा छ हाम्रो क्यामिलो गोल्गी है, क्यामिलो गोल्गी। आज तपाईँहरू सुन्नुहुन्छ किनभने हजुरहरूले सेल पढ्दाखेरि हैन त्यो स्ट्रक्चर सेल भनेको के हो त, सेल के हो, सेलको बारेमा पढेछौँ हामीले। त्यसपछि सेलभित्र सेल के के मिलेर बनेको हुन्छ, सेल फस्फोलिपिड बाहिर र प्रोटिन हैन, त्यसमा सेलभित्र के के हुन्छ, सेल मेम्ब्रेन, सेल मेम्ब्रेन हैन, त्यस साइटोप्लाज्म कति किसिमको हुन्छ त हैन, सेल इन्क्लुजन के हो, सेल अर्गानेल्स के हो, है। यिनीहरूको बारेमा हामीले सबैले पढिसकेका छौँ, तर कसरी आयो त, कसरी आयो भने कसले पत्ता लगायो त्यसको बारेमा त अलिक बुझ्नु पर्यो नि त। किनभने अब हर प्रत्येक प्रदेशले जब कि सङ्घबाट नै जुन निकालिदिएको छ होइन, हाम्रो 25वटा क्वेसन हेल्थबाट, 25वटा जिकेहरूबाट, यो पनि आउने सम्भावना हुन्छ नि त। लोकसेवाको कतिखेर के सोधिन सक्छ ठेगान छैन। ल, who is the father of tissue? Richard Altman, RICH है, Richard Altman, George Palade, Xavier Bichat, Camillo Golgi. Comment गर्नुहोस्। कल्पना कुमारी यादवजी सिस्टर कमेन्ट गर्नुहोस् त। कमला पुन्जीले कमेन्ट गर्नुहोस् है। खै कमेन्ट गर्नुहुन्न तपाईँहरू, कमेन्ट गर्नुहोस्। कमेन्ट आउन थालेछ, एकैचोटि आउँछ, आउन भयो नआउन। कमला पुन्जीले बी लाउनु भयो, दीपक थापाले ए लाउनु भयो, सन्तोष चौरसियाले बी लगाउनु भयो। ओहो हेर्नुहोस् हेर्नुहोस् कहाँ छ कमी हो। Deepak Thapa A, Kamala Pun B, Kalpana sister A, Santosh Chaurasia B. साथी कमेन्ट गर्नुहोस्। ल, स्टडी लेभल ए, पछ्यान्जीले ए लाउनु भयो, रिचार्ड अल्टम्यान एकदम एकदम। सो अझै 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 कमेन्ट आएन, 4-5 जना मात्र आयो। अझै स्टडीले ए लाउनु भयो हो। हतार गरेपछि सन्तोष चौरसियाले फेरि बी लगाउनु भयो। आहा, ल साथीहरू यसरी गर्दा गर्दा तपाईँहरू सेयर पनि गरिदिनु होला। एकजना 10 सेयर गरेपछि 10जना छ होइन, 100वटा सेयर हुन्छ। लाइक पनि गरिदिनुहोस्। हेर्नुहोस् त तपाईँहरू कतिको बिर्सिनु भएको छ है। भयो नि, गलत त भइहाल्यो नि होइन, गलत भयो। किनभने who is the father of tissue? The group of same and है similar cell, that's called the के हो त सेल, सेलको ग्रुपमा एउटा के हो त टिस्यु भन्छ है। The group of cell having है that's called the tissue. अब सुन्नुहोस्, टिस्यु त बुझ्नुभयो तन्तु होइन, the group of cell that's called the tissue. सेलहरूको समूह नै के हो त टिस्यु हो। अब रिचार्ड अल्टम्यान भनेको यो भनेको फादर अफ माइटोकोन्ड्रिया, के को त माइटोकोन्ड्रिया है। जोर्ज प्यालेडे भनेको राइबोसोमको हो, राइबोसोमको खोजकर्ता। क्यामिलो गोल्गी भनेको गोल्गी बडिज, गोल्गी बडिजको है, गोल्गी बडिजको। अब र यो अन्तिम कुन? That's Xavier Bichat is the father of tissue. ल झुकिनु भयो नि, धेरैजना साथीलाई चाहिँ झुकिनु भएको छ। ए नै हुन्छ, कसरी ए नै हुन्छ? म देखाइदिउँ। रिचार्ड अल्टम्यान भनेको माइटोकोन्ड्रियाको फादर हो। 1890मा है, 1890मा यो रिचार्ड अल्टम्यानले के गर्यो भने बायोब्लास्ट नामक है यो माइटोकोन्ड्रिया जब पत्ता लगायो सेलमा अनि बायोब्लास्ट नाम दियो। त्यस पछाडि 1998मा अर्को वैज्ञानिकले यसलाई माइटोकोन्ड्रिया भनेर नाम दिएको रहेछ। तर टिस्यु, फादर अफ टिस्यु भनेको जेभियर बिचार्ड हो। क्यामिलो गोल्गी भनेको गोल्गी बडिज, गोल्गी है, क्यामिलो गोल्गी आफ्नै नामबाट त्यसले गोल्गी बडिज पत्ता लगायो, जुन ब्याग लाइक स्ट्रक्चर हुन्छ। राइबोसोम भनेको प्रोटिन फ्याक्ट्री, प्रोटिनको फ्याक्ट्री भनेर राइबोसोमले चिनिन्छ, जुन जियोर्ज प्यालेडेले लगाउनु भएको रहेछ। तपाईँलाई थाहा छैन भने च्याट जिपिटीमा खोज्नुहोस्, गुगलमा खोज्नुहोस्, खान सरको भिडियो हेर्नुहोस्, सबै दिएको रहेछ त्यसमा। So who is the father of tissue भन्ने सोध्यो भने जेभियर बिचार्ड हो है। ल ल अलि सोल्भिङ गर्नुहोस् है, म सोल्भिङ गरिदिइरहेको छु, सुन्नुहोस्। रिचार्ड अल्टम्यान, RICH Richard Altman यो भनेको फादर अफ माइटोकोन्ड्रिया हो। फादर अफ माइटोकोन्ड्रिया के त? माइटोकोन्ड्रिया। उहाँले 1819मा पत्ता लगाएको रहेछ एडीमा, जुन बायोब्लास्ट नाम दिएको थियो। तर केही दिन पछाडि later name change, name CHANG change के त माइटोकोन्ड्रियामा। त्यस पछाडि कार्ल्स बेन्डा, CARLS Carls Benda भन्ने वैज्ञानिकले कार्ल्स बेन्डा है, कार्ल्स बेन्डा 1898मा माइटोकोन्ड्रिया भन्ने नाम दियो, माइटोकोन्ड्रिया। ल अर्को छ हाम्रो जोर्ज प्यालेडे है, GEORG George Palade. George प्यालेडेले के गर्यो भने 1955मा राइबोजोमको खोजकर्ता हो, राइबोजोमको खोजकर्ता। त्यस पछाडि क्यामिलो गोल्गी, क्यामिलो गोल्गी है, क्यामिलो गोल्गी वैज्ञानिकको नाम आफ्नै नामबाट 1800 कतिमा रहेछ है। ल गोल्गी बडिज पत्ता लगायो है। त्यस पछाडि जेभियर विचारले ल सिक्नु भयो होइन, ल ठिक छ। भिडियो अब जान्छ नि त्यसमा है, छैन भने यो युट्युबमा जान्छ तपाईँको भिडियो हेर्नु होला। ल रिचार्ड अल्टम्यान, तपाईँलाई क्वेसन यसरी आउन सक्छ, who discover the mitochondria? त पहिलो भनेको अल्टम्यान हो है, अल्टम्यान, रिचार्ड भनेर आउँदैन, अल्टम्यान भनेर नाम आउँछ। त्यस पछाडि लेटर चेन्ज नेम, यदि यो अप्सनमा छैन भने कार्ल्स बेन्डा, बेन्डा भन्ने है, कार्ल्स बेन्डा। जोर्ज प्यालेडे 1955मा राइबोजोम पत्ता लगायो, क्यामिलो गोल्गी गोल्गी बडिज पत्ता लगाएको हुन् है। तर जेभियर विचार भनेको टिस्यु हो। अब नेक्स्ट क्वेसन सेलबाटै छ, Which cell organelle called the phagocytosis? ल which cell organelles called phagocytosis? Phagocytosis. ल अप्सन ए मा छ हाम्रो माइटोकोन्ड्रिया, बी मा राइबोजोम, सी मा गोल्गी बडिज र डी मा लाइसोजोम। कमेन्ट गर्नुहोस्, यो त एकदम सजिलो छ। ल कमेन्ट गर्नु त कुन हुन्छ भन्नुहोस्। Which cell organelle called the phagocytosis? Mitochondria, ribosome, Golgi body, lysosome. Comment गर्नुहोस् है सबैजना। लाइसोजोम, लाइसोजोम्स कमेन्ट गर्नुहोस् त। खै कमेन्ट आयो नि तपाईँहरूको। सन्तोष चौरासियाले डी लगाउनु भएको रहेछ। अरू साथीहरू कमेन्ट गर्नुहोस्।
खोइ कहाँ जानुभयो? विमला डङ्गेले डी लाउनु भयो, स्टडी लेभलले डी, कमला पुनले पनि डी लाउनु भयो। खोइ साथीहरू कहाँ जाँदै हुनुहुन्छ? किन निन्द्रा लाग्यो क्या हो? अहिले त भर्खर सुरुवातै भएको छ साथी। ल ठिक छ, तपाईँहरूलाई निन्द्रा लाग्यो होला। अब जस्ट 4-5 वटा क्वेसन अझै गर्छु, त्यसपछि हामी जान्छौँ है। ल आज अलि लेट भयो कि? ल ठिक छ, एकदम राम्रो है। माइटोकन्ड्रिया भनेको पावर हाउस अफ सेल हो। के हो त? Power house of cell, power house of cell यसलाई भन्ने गर्छौँ हामी। राइबोसोमलाई हामी के हो त? Protein factory of the cell. के त? प्रोटिनको फ्याक्ट्री, प्रोटिन फ्याक्ट्री भन्ने गर्छौँ हामी है। गोल्गी बडी भनेको के हो त? Post office of the cell. Post office यसलाई हामी भन्छौँ, post office of cell organelles, cell organelles. ल सेल अर्ग्यानेल्स के हो त? पोस्ट अफिस हो। लाइसोसोम भनेको यसलाई एटम बम पनि भनिन्छ, suicidal bag of the cell पनि भनिन्छ, digestive system of the cell पनि भनिन्छ, फ्यागोसाइटोसिस सेल अफ the पनि भनिन्छ। एकदम सजिलो थियो, त्यही भएर यसको राइट एन्सर के हो त? लाइसोसोम हो। ठिक छ, एकदम राम्रो है। ल अब नेक्स्ट क्वेसन छ हाम्रो, all are the connective tissue, all are the types of tissue except है। अब टिस्युमा जाउँ हामी। All are the types of tissue, all are the types of tissue except, ल कमेन्ट गर्नुहोस् यहाँ, कनेक्टिभ टिस्यु, बीमा मस्कुलर, सीमा नर्भस र डीमा नन। कमेन्ट गर्नुहोस्। यो तन्तुहरूको प्रकार सबै हुन् तर कुन होइन त? तन्तुहरूको प्रकार सबै हुन् except connective tissue, muscular, nervous र नन। कमेन्ट गर्नुहोस्। Bima sister, Deepak ji, study level. तन्तुहरूको है, तन्तुहरूको टाइप सबै हुन् तर कुन होइन त? एक्सेप्ट। कमला पुन सिस्टरले खोइ कमेन्ट गर्नुहुन्छ? तपाईँहरू पढेको विद्यार्थी। सन्तोष चौरासीले डी लगाउनु भयो, सन्तोषजीले डी लगाउनु भयो, कमला सिस्टर सबैले डी नै लगाएको छ यार। स्टडी लेभलले पनि डी लगाउनु भयो नयाँ कमेन्ट्समा। हामी जतिजना छौँ त्यतिजना मात्र पढ्छौँ है। ठिकै छ, जति इन्ट्रेस्ट लाग्यो भने ठिक, छैन भने अब कसैले त के भनौँ र। ल ठिक छ है सबै। किनभने टिस्युको टाइप चारवटा है, epithelial tissue, connective tissue, nervous tissue र मस्कुलर टिस्यु, इसिएनएम होइन। ल यो epithelial tissue, connective tissue, nervous tissue र मस्कुलर टिस्यु भनेको सबै टाइप हो। यसको अर्थ सबै हो, त्यही भएर नन छान्नु पर्यो भने नन। क्वेसनले अवस्था हेरेर व्यवस्था मिलाउनु पर्ने हुन्छ है। के गर्नुपर्छ त? अवस्था हेरेर व्यवस्था मिलाउनु पर्छ। सो अहिलेको राइट एन्सर के भयो त? डी भयो। ल क्वेसन अर्को छ हाम्रो, टिस्युबाटै क्वेसन छ। ल fallopian tube, in fallopian tube, in fallopian tube which types of tissue found? Option A मा pavement, B मा columnar, C मा ciliated र D मा cuboidal। CUBOIDAL। ल कमेन्ट गर्नुहोस् यो। Fallopian tube, which type of tissue found? Pavement, columnar, ciliated, cuboidal. Fallopian ट्युबमा कुन प्रकारको टिस्यु पाइन्छ त?
दीपक थापा सी लगाउनु भयो, सन्तोष चौरसिया सी। दुईजनालाई मात्र कमेन्ट गर्न आउँछ क्या हो 9जनामा? 10 11 12 जनामा स्टडी लेभलले सी लगाउनु भयो, ठिक छ है। ल एकदम राम्रो, भेरी गुड। सी पेभमेन्ट भनेको स्क्वामस है, स्क्वामस एपिथेलियम सिलिएटेड भयो रिस्पाइरेटरी ट्र्याकमा र फ्यालोपियन रिस्पाइरेटरी ट्र्याकमा के पाउँछ त? र फ्यालोपियन ट्युबमा सिलिएटेड, फ्यालोपियन ट्युबमा सिलिएटेड है। क्युबाइडल गर्दा के त किडनीमा पनि हुन्छ, गोना ग्ल्यान्डहरूमा, किडनीमा, ग्ल्यान्डहरूमा एल्भोले है। कोलोनल भनेको स्टोमकहरूमा, इन्टेस्टाइनमा, स्टोमक र इन्टेस्टाइनहरूमा, बाद बाँकी रहेका ब्लड भेसल सर्ट यिनीहरूमा के पाउँछ त? पेभमेन्ट र स्क्वामस पाउँछ। सो अहिलेको राइट एन्सर के भयो त? सिलिएटेड भयो है। ल ल अब बोनबाट हाल्दैछु है। Which type of the outer covering layer of bone is the outer covering layer of bone? Option A मा छ हाम्रो PERIOSTEM है, पेरियोस्टियम, बी मा एपिफाइसिस, सी मा मेटाफाइसिस र डी मा डाइफाइसिस। ल कमेन्ट गर्नुहोस्। बोनको कभरमा है, the outer covering layer of bone is epiphysis, pavement वा स्क्वामस एपिथेलियम है, त्यसैलाई भनिन्छ पेभमेन्ट वा स्क्वामस एपिथेलियम, त्यही हो है, उही हो। 10 बजिसक्यो, साथीहरूलाई निन्द्रा लागिसक्यो है, ठिकै छ, भोलि हामी चाँडै गर्नेछौँ। सन्तोष चौरसियाले ए लगाउनु भयो, सन्तोष चौरसियाले ए लगाउनु भयो, ठिक छ है। ल भेरी गुड, ल एकदम राम्रो, ठिक छ। अलि लेट भयो होइन, ल ठिक छ। यो पेरियोस्टियम भनेको आउटर कभरिङ लेयर भयो है। यदि लङ बोन छ भने होइन, लङ बोन छ भने लङ बोनको के भयो त? आउटर कभरिङ लेयर के हुन्छ त? पेरियोस्टियम हुन्छ। त्यस पछाडि लङ बोनको पार्ट्समा इपिफाइसिस, पहिलो भाग इपिफाइसिस, त्यो इपिफाइसिसको बिचमा एउटा के हुन्छ त? मेटाफाइसिस हुन्छ। त्यस पछाडि के हुन्छ त? डाइफाइसिस हुन्छ। त्यसपछि फेरि के हुन्छ? मेटाफाइसिस, इपिफाइसिस, मतलब लास्ट पोइन्टमा के हुन्छ त? इपिफाइसिस हुन्छ। इपिफाइसिस भनेको इपिफाइसिसमा विशेष गरी RBM red bone marrow cell पाइन्छ। के पाइन्छ त? Red bone marrow cell. ल अघि एकजना भन्नुभयो स्टडी लेभलले स्क्वामस के भन्नुभएको थियो, यसले राइट एन्सर त ए हुन्छ है। ल टिस्युको कुरा गर्नुपर्दा साथीहरू आज छुटेको क्वेसनहरू भोलि म एकदमै टाइममा लिएर आउनेछु, तपाईँहरू सबैजना जोइन गर्नु होला। अलि लेट भयो आज है, त्यसको लागि सरी। सबैभन्दा के बुझ्नु भने टिस्यु होइन, टिस्युको टाइप भन्नुपर्दा हजुर मैले पढाएको थिएँ अघि चारवटा, इपिथेलियल, कनेक्टिभ, मस्कुलर र नर्भस। अब भने इपिथेलियल टिस्यु है, इपिथेलियल भनेको आउटर स्किनको है, सेल्सको आउटर, कुनै पनि आउटर र इनर कभरिङ सेल, त्यो इपिथेलियल टिस्यु जम्मा दुई प्रकारको, एउटा सिम्पल इपिथेलियल, एउटा कम्पाउन्ड इपिथेलियल। एउटा के हुन्छ त? सिम्पल इपिथेलियल र एउटा हुन्छ टिस्यु र एउटा हुन्छ कम्पाउन्ड। सिम्पल भनेको सिङ्गल लेयरबाट भनेको सिङ्गल है, ल कम्पाउन्ड भनेको more than two, compound. यो सिम्पल इपिथेलियल जम्मा के को हुन्छ त? चारवटा हुन्छ। कतिवटा हुन्छ भने चारवटा हुन्छ। जुन स्क्वामस इपिथेलियम, SQAM squamous हुन्छ, यसलाई हामी पेभमेन्ट पनि भन्छौँ हामी, पेभमेन्ट। अर्को हुन्छ के त? क्युबाइडल, CUBOIDL क्युबाइडल हुन्छ।
त्यस पछाडि कोलुमनार हुन्छ र अर्को हुन्छ हाम्रो के, अर्को हुन्छ सिलिएटेड, CILIATED हुन्छ है, सिलिएटेड। र यो कम्पाउन्ड एपिथेलियम फेरि दुईटा जान्छ, स्ट्राटिफाइड एपिथेलियम जान्छ, स्ट्राटिफाइड स्क्वामस एपिथेलियम जान्छ, कम्पाउन्ड एपिथेलियम ट्रान्जिसनल जान्छ, स्ट्राटिफाइड एपिथेलियम दुईटा, केराटिनाइज र नन केराटिनाइज, यसरी छुट्याएको छ है। ल, आजलाई हामी यो क्लास स्टप गर्दैछौँ र बाँकी रहेका क्वेसनहरू तपाईँहरूको माझ म भोलि फेरि ती टपिकबाट ल्याउँछु, त्यस पछाडि हामी बल्ल अगाडि बढ्नेछौँ। र हस्, आजको लागि यति गरौँ। तपाईँहरूलाई के कस्तो लाग्यो क्लास तपाईँहरू कमेन्ट गर्नुहोला। तपाईँहरूको मायाले गर्दा यस्तै भयो भने हामी सधैँ क्वेसन एन्सर डिस्कसन यो class wise, chapter wise, chapter wise हामी जानेछौँ। अलि ढिला भए तापनि तपाईँहरूलाई क्वेसन डेली जान्छ है। भोलि तपाईँहरूको अर्को कुनै च्याप्टरको जान सक्छ होला, अहिले मैले प्रिपेयर गरेँ होइन, तर तपाईँहरूको क्वेसन जान सक्छ, तपाईँहरू रेडी गरेर बस्नु होला। 4 बजीसम्म कुनै न कुनै च्याप्टरको एनाटोमीबाट कुनै न कुनै च्याप्टरको जान्छ है, चाहे रेस्पिरेटरी सिस्टमबाट होस्, चाहे डाइजेस्टिभबाट होस्, चाहे नर्भस सिस्टमहरूबाट वा इन्डोक्राइनबाट, कुनै न कुनैबाट तपाईँहरूको क्वेसन जान्छ। र सकेसम्म तपाईँहरू सम्पूर्ण साथीहरूलाई, तयारी गरिराख्नुभएका साथीहरूलाई यो क्वेसनहरू सेयर गरिदिनु होला फ्रिली, तपाईँलाई कुनै फी तिर्नु पर्दैन, केही गर्नु पर्दैन है। र जसलाई क्लासको यदि इच्छुक हुनुहुन्छ भने Om Sai coaching centre private limited Saroj सरको टिममा तपाईँहरू जुड्न सक्नुहुन्छ। 9824874204मा तपाईँहरू कन्ट्याक्ट गर्नुहोला। हस् त, आजको लागि सबैजनालाई गुड नाइट, शुभरात्रि, thank you. Study level चाहिँ भोलि हामी कुरा गर्छौँ है। ल, आज छुटेका क्वेसनहरू भोलि एकदम मजाले हामी कुरा गर्छौँ। ल, फेरि हामी यही सेल टिस्यु र त्यसको छुटेका क्वेसनहरू हामी भोलि चर्चा गर्नेछौँ है। ल दिपेकजी, गुड नाइट सबैजनालाई।